हेलो एन्ड welcome छ सबैजनालाई एसई सारथीमा। र आजको यस भिडियोमा हामीले प्रेसर च्याप्टरको सबै न्युमेरिकलहरू खलास गर्नेछौँ। साथै ती न्युमेरिकलहरूलाई कसरी अप्रोच गर्ने, कसरी सल्भ गर्ने त ती कुराहरू पनि आज हामी बुझ्नेछौँ। यो प्रेसर च्याप्टरबाट जति पनि न्युमेरिकल आए पनि तिमीहरूलाई अब यो च्याप्टरबाट एउटा पनि न्युमेरिकल तिमीहरू छोड्ने छैनौ भन्ने तिमीलाई म भन्न चाहन्छु। अब सबभन्दा पहिले हामीले यहाँ भएका इम्पोर्टेन्ट फर्मुलाहरूबाट जाउँ त है। सबभन्दा पहिला हामीलाई मेन फर्मुला भनेपछि P is equal to F by A, यो तिमीले सानैबाट पढ्दै आएको, जहाँ कि के हाम्रो पी एफ भनेपछि हाम्रो के हो त फोर्स हो। एफ भनेपछि फोर्स, त्यसै गरी एफ भनेपछि फोर्स भयो भने अनि ए भनेपछि एरिया, भनेपछि कति एरियामा कुनै वस्तुले कति बल लगायो या फोर्स लगायो भनौँ न, त्यो कुरा हाम्रो के भयो त प्रेसर भनेपछि एफ बाई ए हो। त्यसै गरी एउटा अरू के छ प्रेसरको फर्मुला एचडिजी। एच यो लिक्विडको केसमा भयो अनि यो के केसमा भयो त हाम्रो मान्छे भयो या कुनै वस्तुले फोर्स लगाउने हो त त्यसको केसमा के भयो त हाम्रो यो वाला फर्मुला हुने भयो। अब यो भयो P is equal to HDG, जहाँ कि एच भनेपछि हाम्रो हाइट हो है, हाइट वा डेप्थ, हाइट वा डेप्थ गहिराइ, वाटरको गहिराइ भनेपछि के हो त हाम्रो एच हो। डी भनेपछि हाम्रो डेन्सिटी, डेन्सिटी भनेपछि घनत्व, एचडिजी, जी भनेपछि एक्सेलरेसन ड्यु टु ग्राभिटी, जुन चाहिँ तिमीलाई थाहा नै छ है। P is equal to HDG के भयो, एच भनेपछि हाम्रो गहिराइ हो वा हाइट हुने भयो, डी भनेपछि डेन्सिटी, डेन्सिटी भनेपछि घनत्व, र जी भनेपछि एक्सेलरेसन ड्यु टु ग्राभिटी। त्यसै गरी यो जी, यो डी जुन छ, डी भनेपछि हाम्रो मास बाई भोल्युम, मास भनेपछि एम अनि भी भनेपछि भोल्युम, मास बाई भोल्युम यदि तिमीले गर्यौ भने हाम्रो डेन्सिटी निस्किहाल्छ। अब त्यसै गरी अर्को के छ त F1 by A1 equal to F2 by A2, यो चाहिँ तिमीलाई मोस्ट इम्पोर्टेन्ट फर्मुला हो। यो तिमीलाई यो यसमा बेस भएर धेरै न्युमेरिकलहरू सोधिरहेको हुन्छ है। त्यसैले यो फर्मुलालाई तिमीले के गर्नु पर्यो त एकदम मस्त तरिकाले याद राख्नु पर्यो। अब यो हो हाम्रो अपथ्रस्टको फर्मुला अनि यो पनि अपथ्रस्टकै फर्मुला हो। अब अपथ्रस्ट भनेपछि तिमीलाई के थाहा छ त, हामीले आर्किमिडिस प्रिन्सिपलबाट के पढेका छौँ त, के तिमीहरूले पढेका छौ कि कुनै पनि वस्तुलाई यदि हामीले पानीमा दियौँ भने त्यो वस्तुले कति वाटर डिस्प्लेस गर्छ त, कति वाटर डिस्प्लेस गर्छ, त्यो वाटरलाई कति डिस्प्लेस गर्छ, त्यो डिस्प्लेस गरेको वाटर नै के हो त, त्यो वस्तुले, त्यो अब्जेक्टले, त्यो अब्जेक्टमा वाटरले दिने के हो त अपथ्रस्ट हो। भनेपछि तिमीले बुझ्यौ के हो त अपथ्रस्ट भनेपछि। अपथ्रस्ट भनेको कुनै पनि वस्तुलाई हामीले पानीमा दियौँ, वाटरमा, जस्तै यहाँ एउटा के छ त हाम्रो, मानिलिउँ न यो एउटा, यसमा के छ त पानी भरेको छ है। अब तिमीले एउटा कुनै ढुङ्गा यसमा दियो भने अब के हुन्छ, पानी फ्लो हुन्छ। मानिलिऊ 2 न्युटनको पानी बाहिर निस्क्यो भनेपछि त्यही भयो, त्यही के भयो त जति वाटर यसले डिस्प्लेस गर्छ नि, जति वाटर डिस्प्लेस गर्छ त्यही त्यसको के भयो त ऊर्ध्वचाप वा अपथ्रस्ट भनौँ है, अपथ्रस्ट भयो। अब अपथ्रस्टको एउटा अरू फर्मुला छ भिडिजी, भी भनेपछि भोल्युम, डी भनेपछि डेन्सिटी, जी भनेपछि what, acceleration due to gravity. बुझियौ तिमीहरूले है। अब हामी न्युमेरिकलतिर जाउँ, यही फर्मुलालाई बेस भएर अब आज हामी न्युमेरिकलहरू बुझ्नेछौँ है। अब न्युमेरिकलतिर जाउँ। अब तिमीले एउटा के हेर्दैछौ स्क्रिनमा, कस्तो के छ क्वेसन त, 440 केजी पिण्ड भएको केटाले एउटा खुट्टाले जमिनमा टेक्दा पैदा गर्ने चाप कति हुन्छ? त्यहाँ केटाको पैतालाको क्षेत्रफल हामीलाई 150 सेन्टिमिटर दिएको छ है। अब एरिया, अब सबभन्दा पहिले हामीले एप्रोच गर्नुभन्दा पहिले गिभेन लेख्नु पऱ्यो है। अब एक नम्बरमा हामी गिभेन लेख्छौँ है। गिभेनमा हामीले के लेख्नु पऱ्यो त, गिभेनमा एरिया कति दिएको छ, 150 cm square दिएको छ हामीलाई एरिया। त्यसै गरी एरिया भनेपछि अब के दिएको छ, पिण्ड, पिण्ड भनेपछि मास दिएको छ, मास कति दिएको छ हामीलाई 40 केजी है, 40 केजी अब हामीलाई मास दिएको छ। अब यो जुन एरिया छ, एरियालाई हामीले केमा कन्भर्ट गर्नु पर्यो त, केमा कन्भर्ट गर्नु पर्यो, अब मिटर स्क्वायरमा कन्भर्ट गर्नु पर्यो। अब यसलाई मिटर स्क्वायरमा कन्भर्ट गर्नको लागि अब तिमीले के थाहा छ, सेन्टिमिटरले हामीले मिटरमा कन्भर्ट गर्नु पर्यो भने 100ले डिभाइड गर्नु पर्यो है। अब 100ले डिभाइड गर्नु पर्यो, तर यहाँ के छ सेन्टिमिटर स्क्वायर छ। अब सेन्टिमिटर स्क्वायर छ भने सेन्टिमिटर भएको भए हामीले के गर्थ्यौँ त 100ले डिभाइड गर्थ्यौँ, तर यहाँ के छ सेन्टिमिटर स्क्वायर, भनेपछि दुईचोटि 100ले डिभाइड गर्नु पर्यो। अब के भइदियो? Metre square. अब यसलाई तिमीले डिभाइड गर्यौ भने कति आउँछ, म क्यालकुलेटरमा गरेर तिमीलाई अहिले भन्छु है। यो तिम्रो 0.015 meter square आउँछ। अनि त्यसै गरी यो मासलाई तिमीले वेटमा तौलमा कन्भर्ट गर्नु पर्यो। त्यसको लागि हामीले यो अहिले छोडिदेऊ, डाइरेक्ट म फर्मुलामै तिमीलाई गरेर हेराउँछु है। अब पी भनेपछि हामीलाई के थाहा छ? F by A, F by A प्रेसरको formula P is equal to F by A हुन्छ। त्यसै गरी एफ निकाल्नको लागि हामीलाई के गर्नु पर्यो? Mass into acceleration due to gravity, जुन चाहिँ तिमीले न्युटन सेकेन्ड लबाट F is equal to MA लेख्न सक्छौ। F is equal to MA, तर यहाँ हामीले कुनै अब्जेक्टको कुरा गरिरहेको छौँ भने त्यो कारणले हामीले एमजी लेख्नु पर्यो। एमजी अनि ए भनेपछि हामीलाई 0.015 छ। त्यसै गरी एम भनेपछि हामीलाई 40 केजी रहेछ अनि जी भनेपछि 9.8 लाउने। अब यसलाई तिमीले गर्यौ भने म गरेर हेराउँछु तिमीलाई। 9.8 अनि 9.8 divided by 0.015, यो तिमीलाई कति आउँछ? 26,133.33 newton per meter square, जुन चाहिँ तिमीले युनिट लेख्न नभुल्ने है। युनिट भनेपछि प्रेसरको के हुन्छ? न्युटन पर मिटर स्क्वायर। भनेपछि एक मैले भनेको थिएँ, के भनेको थिएँ कि वान पास्कल चाप भनेपछि 1 पास्कल प्रेसर भनेपछि के हो त? कुनै पनि वस्तुले एक मिटर स्क्वायरमा कति 1 न्युटन फोर्स लाग्यो भने त्यहाँ के हुन्छ? 1 पास्कल प्रेसर प्रड्युस हुन्छ। अब अर्को क्वेसन तिमीले यहाँ स्क्रिनमा के हेर्न सक्छौ त? कि एउटा त्यही क्वेसन रहेछ, तर यहाँ के छ त? एउटा पैतालाको ठाउँमा दुईवटा पैताला छ। अब दुईवटा पैताला छ भने तिमीले हामीले माथि के गरेका थियौँ कि यो एरिया छ, त्यसलाई हामीले एउटा पैताला भएको भए एक लिएको थियौँ होइन, एक लिएको थियौँ। यहाँ दुईवटा पैताला छ भनेपछि यो एरियालाई हामीले मैले 2 नम्बर एरियालाई हामीले दुईले इन्टु गर्नु पर्यो। दुईले इन्टु गऱ्यो भने तिमीले 300 पाउँछौ र यसलाई मिटरमा कन्भर्ट गर्यो भने 300 अनि डिभाइडेड बाई गऱ्यो भने मिटरमा, अब मैले कन्भर्ट गर्दैछु, 0.03 मिटर स्क्वायर आयो हाम्रो के एरिया, यति आयो हाम्रो एरिया। अब त्यसै गरी हामीलाई मास भनेपछि 40 केजी नै दिएको छ। अब हामीलाई के थाहा छ? P is equal to F by A। अब म यहाँ एकदम रफ तरिकाले लेख्दैछु, तर तिमीहरूले एक्जाममा लेख्दा एकदम गिभेन लेख्ने, त्यसै गरी के के दिएको छ त्यो लेख्ने, अनि फर्मुला एकर्डिङ टु फर्मुला यी कुराहरू लेख्ने। तर म यहाँ के गर्दैछु, रफ तरिकाले एकदम मस्त लेख्दैछु। अब एफ भनेपछि हामीलाई के थाहा छ? एमजी, अनि ए भनेपछि हामीलाई 0.03, अब एम भनेपछि 40 इन्टु 9.8 अनि 0.03। अब यसलाई हामीले क्यालकुलेटरमा गर्ने हो भने आयो हाम्रो 13,066.66 न्युटन हाम्रो आयो प्रेसर। भनेपछि त्यसले दुईवटा पैतालाले यति प्रेसर लाउने हो। अब बुझ्यौ? अब यहाँ तिमीले भन्छौ एउटा पैतालाले यति प्रेसर लायो 26,133, र दुईवटा पैतालाले कम भइदियो नि प्रेसर, किनकि हामीलाई के थाहा छ त? एरिया बढ्दा के हुन्छ? प्रेसर घटिदिन्छ। त्यसैले एउटा पैतालाले उसले बढी प्रेसर लाउन सकियो र दुईवटा पैताला भइदियो भने कम प्रेसर घटिदियो। अब अर्को क्वेसनतिर जाउँ। अर्को क्वेसन के दिएको छ? यदि एउटा भाँडोमा रहेको पानीको गहिराई, डाइरेक्ट म लेख्दैछु, क्वेसन पनि पढ्दैछु र लेख्दै पनि छु। गिभेनमा के दिएको छ? गिभेनमा हामीलाई गहिराई भनेपछि डेप्थ कति दिएको छ हामीलाई? 2 मिटर दिएको छ। अनि पानीको पिनमा पैदा गर्ने चाप हिसाब गर्नुहोस्। खालि यति मात्र दिएको छ हामीलाई कि 2 मिटरको एउटा बिकर रहेछ, बिकर 2 मिटर गहिराइ भएको एउटा बिकर रहेछ, त्यसमा हामीले पानीलाई खन्यायो भने त्यो पानीले त्यसको बटममा कति प्रेसर दिन्छ त? अब यहाँ हामीलाई के दिएको छैन त? वाटरको डेन्सिटी दिएको छैन। यो डेप्थ हो। अब डेन्सिटीको लागि हामीले डेन्सिटीलाई यसरी रोले जनाउँदा रहेछौ। अब वाटरको डेन्सिटी हामीलाई दिएको छैन भने तर तिमीलाई एक्जाममा दिन्छ। अब वाटरको डेन्सिटी हामीलाई कति हुन्छ त? 1000 kg per meter cube। यति मास बाई भोल्युम हामीलाई थाहा छ, जसले गर्दा 1000 kg per meter cube हुन्छ त्यसको डेन्सिटी। अब हामीलाई पी भनेपछि के थाहा छ त? एचडिजी। डेन्सिटी पनि आयो, डेन्सिटी पनि आयो यहाँ डेन्सिटी, अनि यो हाइट, एच भनेपछि डेप्थ पनि आयो। भनेपछि टू इन्टु अब 1000 इन्टु 9.8 गऱ्यो भने हाम्रो कति फोर्स प्रेसर दिन्छ त त्यो लिक्विडले बोटममा, त्यो हामीले क्यालकुलेट गर्न सक्छौँ। कति आयो त? 19,600 हाम्रो न्युटन के आयो? प्रेसर आयो कि त्यो पास्कल हुन्छ यहाँ। त्यति पास्कल यहाँ के दिँदो रहेछ त? प्रेसर दिँदो रहेछ वा पास्कल वा न्युटन पर मिटर स्क्वायर। यति तिमीले लेख्न सक्छौ। अब अर्को क्वेसन तिमीले माथि के हेर्न सक्छौ त? लम्बाइ 2.5 मिटर, चौडाइ 2 मिटर र उचाइ 4 मिटर भएको एल्युमिनियम बाकसमा 5000 केजी छ, 5000 केजी छ भने बाकस पानीमा उत्रिन्छ कि उत्रिँदैन हिसाब गर्नुहोस्। अब फ्लोलनको नियममा के भन्छ त्यसलाई, फ्लोटेसनको लबाट तिमीले के पढेका छौ त कि कुनै पनि वस्तुलाई पानीमा उत्रिनको लागि के गर्नुपर्छ? आफ्नो मास बराबर वाटर डिस्प्लेस गर्नुपर्छ। वा तिमीले के पढेका छौ कि कुनै पनि वाटरभन्दा, वाटर जस्तो वाटर छैन, वाटरको डेन्सिटी कति छ हामीलाई? 1000 kg per meter cube। अब वाटरको डेन्सिटीभन्दा कुनै पनि वस्तुको डेन्सिटी के कम छ भने त्यो के हुन्छ त? वाटरमा उत्रिन्छ। अब त्यही कन्सेप्ट युज गरेर यहाँ यो न्युमेरिकललाई हामी अब सल्भ गर्नेछौँ। अब यो कुरा तिमीले याद राख्नु पऱ्यो कि कुनै पनि वस्तु पानीमा फ्लोट गर्छ भने त्यसको डेन्सिटी वाटरभन्दा कम नै हुनु पऱ्यो, अनि मात्र त्यो के गर्न सक्छ, त्यो वाटरमा वा त्यो कुनै लिक्विडमा फ्लोट गर्न सक्छ है। अब 4 नम्बरमा के रहेछ कि कुनै पनि वस्तुको लम्बाइ एल भनेपछि हामीलाई 2.5 मिटर दिएको छ, अनि लम्बाइ चौडाइ, चौडाइ भनेपछि ब्रेथ, ब्रेथ भनेपछि 2 मिटर अनि उचाइ भनेपछि 4 मिटर दिएको छ। अब यहाँबाट हामीले के निकाल्न सक्छौँ? भोल्युम निकाल्न सक्छौँ। भोल्युम भनेपछि भी भनेपछि L into B into H, simple formula। अनि बी भनेपछि 2 अनि 4। अब यसलाई हामीले गर्ने हो भने कति आउँछ त? 2.5 into 2 into 4, 20 आयो। 20 के मिटर क्युब आयो। यो भोल्युम हो। अब यहाँबाट हामीले के निकाल्नु पर्यो? डेन्सिटी निकाल्नु पर्यो। डेन्सिटी भनेपछि डी भनेपछि एम बाई भी, जुन चाहिँ अहिले हामीले माथि भनेका थियौँ कि डेन्सिटी भनेपछि मास बाई भोल्युम। अब मास हामीलाई कति दिएको छ? 5000 केजी। अब डेन्सिटी भनेपछि मास बाई भोल्युम, मास भनेपछि 5000 केजी भयो, 5000, अनि भोल्युम हामीले कति निकाल्यो? 20। अब यहाँबाट हामीले कति आउँछ त हाम्रो डेन्सिटी? 250 अनि केजी पर मिटर क्युब आयो हाम्रो डेन्सिटी। भनेपछि यो 250 जुन छ, 250 के छ? थाउजन्डभन्दा कम रहेछ, थाउजन्डभन्दा कम जुन चाहिँ पानीको डेन्सिटी हो, थाउजन्डभन्दा कम भयो। त्यसैले यो जुन 5000 केजीको जुन अब्जेक्ट छ त्यो के हुन्छ त? पानीमा फ्लोट हुन्छ। बुझ्यौ कि कुनै पनि वस्तुको डेन्सिटी यदि वाटरभन्दा कम वा कुनै पनि लिक्विडमा यदि हामीले त्यसलाई फ्लोट गराउनु छ भने त्यो लिक्विडको भन्दा कम डेन्सिटी हुनु पर्यो त्यो वस्तुको वा त्यो अब्जेक्टको, अनि मात्र त्यो के हुन्छ त? त्यो लिक्विडमा के हुन्छ? फ्लोट हुन्छ। बुझ्यो? अब तिमीले यहाँ के लेख्न सक्छौ? हेन्स यो बाकसको डेन्सिटी 250 छ र हामीले वाटरको density 1000 kg per meter cube हुन्छ। त्यस कारणले वाटरको डेन्सिटीभन्दा यसको डेन्सिटी कम भएको कारण यो वाटरमा फ्लोट हुन्छ। बुझ्यो? अब अर्को क्वेसनतिर पनि जाउँ है। अब तिमीले यहाँ के क्वेसन हेर्न सक्छौ त? हामीलाई के क्वेसन दिएको छ? 2000 न्युटन तौल उठाउनको लागि प्रयोग गरिएको हाइड्रोलिक प्रेस जसमा ठुलो नलीको क्षेत्रफल 4 मिटर स्क्वायर र सानो नलीको क्षेत्रफल 40 cm square छ भने सानो नलीमा रहेको पिस्टनमा कति बल लाग्छ? अब एउटा हामीलाई यो वाला फर्मुला यहाँ लाग्छ कि F1 by A1 equal to F2 by A2।
अब यो के हो त? पास्कल लमा बेस, पास्कलको फर्मुला है, पास्कलको फर्मुला। अब यहाँ हामीलाई तिनवटा कुरा दिएको छ। के दिएको छ? फोर्स यो दिएको छ, अनि सानो नलीको क्षेत्रफल अनि ठुलो नलीको क्षेत्रफल दिएको छ। यसै गरी हामीलाई के निकाल्नु पर्यो? F2 भनेपछि ठुलो नलीको क्षेत्रफल, सानो नलीको क्षेत्रफल छ भने सानो नलीकोमा रहेको पिस्टन, सानो नलीमा कति फोर्स प्रड्युस हुन्छ त, त्यो हामीले निकाल्नु पर्यो। अब हामीलाई गिभेनमा के के दिएको छ? गिभेन अब तिमीले लेख्नु पर्यो एकदम सानो नलीको क्षेत्रफल, छोटो नलीको क्षेत्रफल, यसै गरी लेख्नु पर्यो, तर म यहाँ लेखिरहेको छुइनँ। अब F1 हामीलाई दिएको छ 200 न्युटन, होइन 2000 न्युटन। अब 2000 न्युटन हामीलाई F1 दियो र सानो नलीको क्षेत्रफल A1 भनेपछि 4 मिटर स्क्वायर दिएको छ, अनि A2 भनेपछि हामीलाई 40 cm square दिएको छ। अब cm स्क्वायरलाई तिमीलाई थाहा छ केमा कन्भर्ट गर्नु पर्यो? मिटर स्क्वायरमा, किनकि एसआई युनिटमा हामीले कुनै पनि न्युमेरिकल गर्नुभन्दा पहिले तिमीलाई यहाँ कुनै युनिट दिएको, जस्तै सिएममा दिएको छ भने तिमीलाई एसआई युनिटमा कन्भर्ट गर्नु पर्यो। अब एसआई युनिट तिमीलाई थाहा नै होला, यति कुरा त मलाई थाहा छ। अब एसआई युनिटमा कन्भर्ट गर्नको लागि 40 सिएमलाई सिएम स्क्वायर छैन, हामीले सिएमलाई कन्भर्ट गर्नु पर्यो केमा? मिटरमा। मिटरमा कन्भर्ट गर्नु पर्यो भने सिएमलाई हामीले 100ले डिभाइड गर्छौँ, तर यहाँ के छ? सिएम स्क्वायर छ। सिएम स्क्वायरलाई हामीले के गर्नु पर्यो? दुईवटा 100ले डिभाइड गर्नु पर्यो। अब यदि हामीले यसलाई गऱ्यौँ भने यो कति आउँछ त? 0.04 40 0.0.00 0.4 आउँछ हाम्रो मिटर अनि स्क्वायर आयो हाम्रो के सानो पिस्टनको क्षेत्रफल है। अब हामीले निकाल्नु पर्यो F2 कति फोर्स भयो त? F2 भनेपछि 1। अब हामीलाई के थाहा छ? F1 by A1 equal to F2 by A2 हामीलाई थाहा छ फर्मुला। अब F1 को ठाउँमा हामीले 2 यही नै गरौँ न, 2000 न्युटन छ अनि A1 कति रहेछ? 4 रहेछ, अनि F2 कति रहेछ त्यो हामीलाई थाहा छैन। अब A2 कति रहेछ? A2 भनेपछि 40 होइन, 40 होइन, 0.004 छ मिटरमा। अब F2लाई जुन निकाल्नु पर्यो त्यसलाई एक साइड राखौँ, F2लाई एक साइड। अब यो क्रस मल्टिप्लाई हुन्छ, 2000 into 0.004 and divided by 4। कसरी भयो तिमीले त बुझ्नु, यति सिम्पल कुरा तिमीले बुझ्न सक्छौ। अब यसलाई मैले क्यालकुलेटरमा गर्छु, 0.04 and divided by 4, 20 newton तिम्रो आउँछ। पख है, यहाँ के भएछ अहिले मिस्टेक भइरहेछ मलाई लाग्छ त्यस्तै। पख 2000 into 0.004, 0.004 अनि 4, हाम्रो कति आयो? 2 न्युटन आयो हाम्रो एन्सर। भनेपछि यस्तो टाइपको दियो भने यस्तै टाइपको तिमीलाई एक्जाममा सोध्ने हो। तिनवटा कुरा दिइहाल्छ अनि भन्छ चौथो कुरा के हो त भनेपछि, तर के दिइरहेको हुन्छ त? त्यहाँ युनिट चेन्ज गरी दिइरहेको हुन्छ। जस्तै तिमीले यहाँ हेऱ्यौ नि, सिएम स्क्वायरलाई मिटरलाई केमा चेन्ज गरेर दिएको थियो त? सिएम स्क्वायरलाई सिएममा। अब तिमीलाई सिएमलाई मिटरमा कन्भर्ट गरिदिनु पर्यो। यस्तै खालि तिमीलाई एकदम क्वेसन सोध्ने गर्छ, बुझ्यो? अब यो कुरा बुझ्यो भने अब अर्को क्वेसनतिर लाग्यो। अर्को क्वेसन म हेर्दैछु बुकमा। अनि अर्को क्वेसन के दिएको छ त? एउटा व्यक्तिले पिण्ड 60 केजी छ होइन, एउटा व्यक्ति छ त्यसको पिण्ड 60 केजी छ, उसको खुट्टाको क्षेत्रफल 150 cm square छ भने उक्त व्यक्तिले खुट्टा मात्र प्रयोग गर्दै हिँड्दा बाटोमा कति चाप दिन्छ? अब यो कुरा मैले 1 नम्बर 2 नम्बरमा गरिदिएको छु। यही कन्सेप्ट लगाएर तिमीले यो क्वेसन जुन चाहिँ तिमीले अहिले हेर्दैछौ ती क्वेसन पनि के गर्नु पर्यो? सल्भ गर्नु पर्यो। सिएम दिएको छ, त्यसलाई सिएमलाई मिटरमा कन्भर्ट गर्नु पर्यो र एफ बाई ए को फर्मुला लाउनु पर्यो। एफ भनेपछि एमजी हुन्छ, एमको ठाउँमा कति दिएको छ? 60 इन्टु 9.8 गर्ने अनि डिभाइड बाई जति आउँछ त्यसको सिएम स्क्वायर, सिएम स्क्वायरले मिटरमा कन्भर्ट गरेर त्यसले डिभाइड गर्यो भने तिमीले के आउँछ त? तिम्रो त्यही आउँछ पास्कल। लगभग एन्सर तिम्रो 39,200 आउँछ है एन्सर। बुझ्यो? अब अर्को क्वेसनतिर लागौँ। अर्को 7 नम्बरको क्वेसनमा के दिएको छ हामीलाई? एउटा फलामको टुक्राको तौल हावामा 30 न्युटन छ र पुरै पानीमा डुबाउँदा 17 न्युटन छ भने विस्थापित तरल पदार्थको तौल कति हुन्छ? फलाममा लाग्ने ऊर्ध्वचाप कति हुन्छ? अब एउटा के छ त हाम्रो फलामको टुक्रा रहेछ है। फलामको टुक्रालाई यस्तै हामीले एउटा पानीमा, यस्तै हामीलाई पानीमा के गर्यो, डुबायो। पानीमा एउटा फलामको टुक्रालाई डुबायो भने पहिला के थियो त? हावामा यसको तौल कति रहेछ, कति दिएको छ? तौल होइन, तौल नै 30 न्युटन छ हावामा। पानीमा डुबायो भने यसको तौल 17 न्युटन हुन्छ, 17 न्युटन। अब यहाँ एउटा बिकर रहेछ पानीलाई जम्मा गर्नको लागि। अब हामीलाई एउटा कुरा के थाहा छ, अब यहाँ गिभन लेखौँ न त सबभन्दा पहिले। गिभनमा के लेख्ने त? वाटरको वेट हावामा डब्लुएन डब्लु वानले रिप्रेजेन्ट गरौँ है, कति 30 न्युटन रहेछ हावामा र डब्लु टूले पानीमा कति 17 न्युटन। र अब यहाँ के निकाल्न भनेको छ हामीलाई कि त्यो वस्तुको तौल, विस्थापित तरल पदार्थको तौल कति हुन्छ, विस्थापित तरल डिस्प्लेस कति वाटर डिस्प्लेस गर्यो त, कति वाटर डिस्प्लेस गर्यो, त्यो कुरा हामीलाई के गर्नु पर्यो, निकाल्नु पर्यो। अब त्यो निकाल्नको लागि हामीले के गर्नु पर्यो, हामीलाई के थाहा छ कि कुनै पनि वस्तुले वाटर कति डिस्प्लेस गर्छ त, होइन, कति डिस्प्लेस वाटरमा फ्लोट गर्नको लागि डुबायो भने उसले आफ्नो तौल बराबरको के गर्छ, पानी डिस्प्लेस गर्छ। यी कुरा त तिमीलाई थाहा नै छ। तर यहाँ पुरै पानीमा डुबाउँदा 17 न्युटन छ भने विस्थापित तरल पदार्थको, अब हामीलाई एउटा फर्मुला के यहाँ हेरेको थियौँ कि यहाँ छ नि वाटरको एयरमा कति रहेछ अनि लिक्विडमा, त्यही कुरा यहाँ हामी गर्नेछौँ। अब विस्थापित डिस्प्लेस वाटरको तौल मैले डिआइएसपीले लेखेँ अनि W1 minus W2 गरेँ। अब W1 भनेपछि 30 माइनस 17 भयो। अब यो कति आइदिन्छ हाम्रो 30 न्युटन। 30 न्युटन के आयो हाम्रो कि कति वाटर डिस्प्लेस गर्यो, वाटर डिस्प्लेस वाटरको तौल हाम्रो 30 न्युटन आइदियो। 30 न्युटन हाम्रो डिस्प्लेस वाटरको तौल आयो। अब त्यसै गरी आर्किमिडिजको प्रिन्सिपलबाट हामीलाई के थाहा छ कि जति वाटरले जति पानी डिस्प्लेस गर्छ नि त्यही अनुसार, त्यही according to that displace water, त्यसले के गर्छ त हामीलाई त्यो वस्तुमा, कुनै पनि वस्तुमा के गर्ने गर्छ, ऊर्ध्वचाप दिने गर्छ, अपथ्रस्ट दिने गर्छ। भनेपछि यहाँ तिमीले लेख्ने एकर्डिङ टु आर्किमिडिज प्रिन्सिपल अनि therefore upthrust equal to 30 newton. अब आर्किमिडिज प्रिन्सिपल तिमीलाई थाहा नै छ, मलाई यतिको विश्वास छ कि मेरो भाइ बहिनीहरू पढिरहेछ भनेर। ल अब अर्को क्वेसनतिर लागौँ है। अर्को क्वेसनमा एउटा फिगर दिएको छ, तिमीले जसरी यहाँ हेर्न सक्छौ एउटा फिगर दिएको छ र फिगरमा के भनेको छ भने पिस्टन ए को क्षेत्रफल 2 into 10 to the power minus 3 meter square छ र पिस्टन बिसिडी को क्षेत्रफल 5 into 10 to the power minus 3 meter square छ। यदि पिस्टन एलाई 10 न्युटनको बलले भित्र धकेल्दा तरल पदार्थमा कति चाप पर्दछ? त्यसै गरी पास्कलको नियमअनुसार पिस्टन बिसिडीमा त्यति नै चाप उत्पन्न गर्न कति बल लाउनु पर्छ? अब हामीलाई यो अलि गाह्रो टाइपको क्वेसन, अलि बुझौँ न, हल्का अन्डरस्ट्यान्डिङ लेभल टाइपको क्वेसन हो यो। त्यसैले यहाँ तिमीले फिगरमा हेर्न सक्छौ, एउटा सिस्टम बनाएको छ जसमा एबिसिडी जस्तै पिस्टनहरू दिएको छ। त्यसमा पिस्टन ए को क्षेत्रफल हामीलाई कति दिएको छ, गिभेनमा लेखौँ, गिभेनमा A1 भनेर लेखौँ। A1 भनेर हामीलाई 2 into 10 to the power minus 3 meter square दिएको छ। र पिस्टन एमा लाउने बल एफ वानले सङ्केत गरौँ। एफ वान भनेपछि हामीलाई 10 न्युटन दिएको छ, 10 न्युटन। त्यसै गरी पिस्टन बी, सी र डीको क्षेत्रफल यसरी डिनोट गरौँ। बीको क्षेत्रफल होइन, बी हो यो है, बीको क्षेत्रफल 5 into 10 to the power minus 3 meter square। यो भयो तिम्रो बी, सी अनि डीको क्षेत्रफल, तिनैको क्षेत्रफल यति रहेछ। अब त्यसमा लाउने बल एफ टू भनेपछि हामीले निकाल्नु पर्यो, एफ टू भनेपछि हामीलाई निकाल्नु पर्यो। अनि यी पिस्टनहरू उत्पन्न हुने बल एफ टू निकाल्नु पर्यो।
यी पिस्टनहरूमा लाग्ने चाप बराबर हुन्छ। अब F2 निकाल्नको लागि हामीलाई के गर्नु पर्यो थाहा छ हामीलाई, F1 by A1 equal to F2 by A2। अब यो F2 निकाल्नु पर्यो हामीलाई भने F1 भनेपछि हामी F1 भनेपछि 2 into 10 to the power minus 3 अनि A1 भनेपछि 10 into equal to F1 भनेपछि हामीलाई निकाल्नु, F2 भनेपछि निकाल्नु पर्यो अनि 5 into 10 to the power minus 3। F2 भनेपछि हामीलाई कति भइदियो, यसलाई इन्टु गऱ्यो भने है म गरेर तिमीलाई 2 into 10 to the power minus 3 अनि into 5 into 10 to the power minus 3 अनि डिभाइडेड बाई 10, डिभाइडेड नै इन्टु हुन्छ है, यहाँ इन्टु डिभाइड नै हुन्छ, ल डिभाइड नै हुन्छ। कति आउँछ त 1 into 10 to the power minus 7 newton. यति फोर्स आयो हाम्रो के को सेकेन्ड पिस्टनमा कति फोर्स लाग्छ त्यो आयो हाम्रो 1.7 into 10 to the power 3 newton. अब हामीलाई के भनेको छ कि तरल चापले दिने, त्यसै गरी पास्कलको नियमअनुसार पिस्टन बिसिडीमा उत्तरीय चाप उत्पन्न गर्न, ए हे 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 यहाँ के गर्यो मिस्टेक गर्यो हल्का है, हल्का मिस्टेक गरेका छौँ। अब हामीलाई के भनेको छ कि यो पिस्टन A1 र F1ले जति प्रेसर हामीलाई एक्जर्ट गर्छ, जति प्रेसर हामीलाई एक्जर्ट गर्छ त्यही बराबर प्रेसर एक्जर्ट गर्नको लागि बी, सी र डीमा कति बल लाउनु पर्यो है, त्यही हामीलाई गर्नुपर्छ है। अब हामीलाई सबभन्दा पहिले यो दुइटामा कति प्रेसर एक्जर्ट हुन्छ त्यो निकाल्नु पर्यो। त्यसको लागि F1 by A1 गर्नु पर्यो। F1 by A1 10 by 2 into 10 to power minus 3। अब 10 divided by 2 into 10 to the power minus 3 कति आयो 5000 पास्कल आयो है, 5000 पास्कल। अब हामीलाई यही बराबरको फोर्स गर्नको लागि के प्रड्युस गर्नको लागि अर्कोमा कति फोर्स लाउनु पर्यो त्यही हामीले निकाल्नु पर्यो। अब यहाँ हामीले गरिदिन्छौँ कि पिस्टन ए को क्षेत्रफल चाप बराबर पिस्टन बिसिडीको चाप भनेपछि पिस्टन ए को चाप बराबर पिस्टन बिसिडीको चाप गर्नुपर्छ एकोर्डिङ टु क्वेसन, त्यही भनेको छ नि। अब 5000 equal to F2 by A2 गर्नु पर्यो, F2 by A2। अब F2 हामीलाई थाहा रहेनछ, F2 हामीलाई के रहन्छ थाहा रहेनछ, हामीलाई यही निकाल्न भनेको छ। A1 भनेपछि हामीलाई दिएको छ, कति दिएको छ A2 छ दिएको कति, त्यो हामीलाई अब लेख्छौँ 5 into 10 to the power minus 3 meter square दिएको छ। अब यसलाई हामीले सल्भ गऱ्यौँ भने कति आउँछ 5 into 10 to the power minus 3 25 newton. भनेपछि F2 equal to 25 newton आयो। भनेपछि 5000 पास्कल बराबरको प्रेसर एक्जर्ट गर्नको लागि हामीलाई 25 न्युटन लाउनु पर्यो प्रेसर, बुझ्यौ? अब अर्को क्वेसनतिर जाउँ है। अर्को क्वेसन हामीलाई के दिएको छ, तिमीले माथि यहीँ स्क्रिनमा हेर्न सक्छौ। तल दिएको हाइड्रोलिक प्रेसको चित्रमा यदि नली ए र नली बी को क्रस सेक्सनल क्षेत्रफल यति रहेछ है, 0.5 meter square and 10 meter square छ भने नली बीमा रहेको 1000 न्युटनको लोड सन्तुलन गर्ने नली बीमा कति इफोर्ट लाउनु पर्छ। अब यहाँ पिस्टन ए को क्षेत्रफल दिएको छ हामीलाई अनि पिस्टन बी को पनि क्षेत्रफल दिएको छ। त्यसै गरी पिस्टन एमा लाउनु पर्ने बल पिस्टन बीमा राखिएको तौल छ 20 न्युटन, 20 न्युटन तौल राखिएको छ कहाँ पिस्टन बीमा। पिस्टन बीमा रहेको 1000 न्युटनको तौल, 1000 न्युटन राखेको छ, 1000 न्युटनको तौल छ हाम्रो पिस्टन बीमा। पिस्टन एमा लाउनु पर्ने बल, पिस्टन एमा लाउनु पर्ने बल, अब त्यही हामीले के गर्नु पर्यो त, कन्सेप्ट लाउनु पर्यो कि हेरौँ पहिला गिभन लेखौँ है, के अरे पहिला गिभन लेखौँ। गिभन के रहेछ हामीलाई, गिभेनमा दिएको छ A1 दिएको छ हामीलाई, कति दिएको छ A1? 0.5 meter square, A2 दिएको छ हामीलाई 10 मिटर स्क्वायर र पिस्टन बीमा राखिएको तौल, पिस्टन ए बीमा भनेपछि F2 भयो नि, F2 भनेपछि हामीलाई 1000 न्युटन दिएको छ, 1000 न्युटन। त्यसै गरी F1 भनेपछि हामीलाई निकाल्नु पर्यो कति इफेक्ट लाउनु पर्यो त, त्यही हो हाम्रो F1। अब हामीलाई के थाहा छ कि फ्लुइडमा हामीले जति फोर्स एक ठाउँमा लायो त्यही फोर्स बराबरको त्यही फोर्स के हुन्छ चारैतर्फ इक्वली डिस्ट्रिब्युट हुन्छ, जुन चाहिँ हामीले पास्कलको नियमबाट पढेका छौँ। अब एकर्डिङ टु यहाँ लेख्ने, एकर्डिङ टु पास्कल ल लेख्ने अनि सूत्र अनुसार फर्मुला, एकर्डिङ टु फर्मुला लेख्ने अनि F1 by A1। अब पहिला के लेख्ने त, एमा लाग्ने pressure on A equal to pressure on B लेख्ने, जुन चाहिँ हामीले केबाट पढेका छौँ त पास्कलको नियमबाट। अब प्रेसर अन ए भनेपछि A F1 by A1 है, F1 by A1, F1 by A1 अनि equal to F2 by A2। अब हामीले के निकाल्नु पर्ने रहेछ यहाँ, बुझ्यौ? के निकाल्नु पर्यो? ए को तौल, ए को तौल निकाल्नु पर्यो। ए को तौल कति हुन्छ भने हामीले अब F1को ठाउँमा 1000 अनि A1को ठाउँमा 0.5, F2को ठाउँमा त्यही त निकाल्नु पर्यो नि हामीलाई। अब A2को ठाउँमा यति छ। अब के गर्नु पर्यो हामीलाई? डिभाइड गर्नु पर्यो। डिभाइड गर्दा कति आउँछ म तिमीलाई भन्छु। अब मलाई लाग्छ यहाँ हल्का हल्का मिस्टेक भइरहेछ जस्तो, यो यहाँ हामीले मिस्टेक गर्यौँ, यहाँ नै हामीले के गर्यौँ, मिस्टेक गरिदियो। हामीले दिएको छ बीको, बीमा दिएको छ, बीमा राखिएको छ नि त त्यो। अब हामीले राखिदियो एमा। अब यहाँ F1 निकाल्नु पर्यो हामीले, 1000 into 0.5 divide by 10, अब 10 10 एउटा जिरो काटौँ अनि हाम्रो आउँछ F1 equal to 50 newton. हामीले यही मिस्टेक गरिदिएका थियौँ, त्यसले हाम्रो एन्सर 50 न्युटन भनेपछि 50 न्युटनको फोर्सलाई यदि हामीले फर्स्ट पिस्टनमा राख्यौँ भने त्यही फोर्सले त्यो 200 न्युटनको बराबरको त्यसलाई ह्यान्डल गर्न सक्छ है। अब अर्कोमा के दिएको छ हामीलाई, एउटा इट्टालाई हावा पानी र नुन पानीमा तौल्दा देखिने फरक तलको तालिकामा दिएको छ है। तलको तालिकामा के दिएको छ, हावा पानी र त्योमा तौल्दा, नुनमा तौल्दा दिएको छ। अब हामीले यहाँ दिएको छ ए बी र सी गरेर, ए भनेपछि बी अनि सी, ए भनेपछि हामीलाई 30 न्युटन दिएको छ, बी भनेपछि 20 न्युटन अनि सी भनेपछि 25 न्युटन दिएको छ। अब के भनेको छ, माथिको ए बी र सी मध्ये कुन चाहिँ हावा पानी र नुन पानी हो पत्ता लगाउनुहोस्। अब एउटा इँटा हावा पानी र नुन पानीमा तौल्दा देखिने फरक यसरी दिएको छ। अब हामीलाई के थाहा रहेछ कि सबभन्दा बढी तौल हाम्रो कहाँ हुन्छ, हावामा हुन्छ, लेखिदिउँ हावा, त्योभन्दा कम पानी, त्योभन्दा कम नुन पानी भयो। क्वेसन सल्भ, ए नम्बरको सल्भ भयो। अब अर्को ख नम्बरमा के दिएको छ, इँटाले विस्थापित गर्ने तरल पदार्थको पिण्ड कति हुन्छ भनेपछि त्यो इँटाले कति वाटर डिस्प्लेस गर्छ, त्यही हामीले निकाल्नु पर्यो। वाटर डिस्प्लेस भनेपछि बी नम्बरको लेखौँ न त, हावामा त्यसको तौल कति थियो 30 न्युटन, अनि पानीमा राख्दा कति भयो 20 न्युटन, 10 न्युटन बराबरको वाटर डिस्प्लेस गर्ने रहेछ त्यो इँटाले। अब ग नम्बरमा के दिएको छ, यदि 1 केजी इँटाको तौल 10 न्युटन हुन्छ भने हावामा इँटाको पिण्ड कति हुन्छ? 1 केजी इँटाको तौल 10 न्युटन हुन्छ भने हावामा त्यो इँटाको तौल कति हुन्छ त्यही हामीलाई निकाल्नु पर्यो। अब हामीलाई दिएको छ 10 सी नम्बरमा है, एकर्डिङ टु क्वेसन के दिएको छ, 10 केजी इँटा बराबर 1 केजी पिण्ड हुन्छ। 10 केजी इँटा बराबर 1 केजी पिण्ड हुन्छ भने 10 न्युटन दिएको छ है, 10 न्युटन इँटा बराबर 1 केजी पिण्ड हुन्छ भने 30 न्युटन बराबर 1/10 इन्टु 30 केजी, 3 केजी भयो। 3 केजी 30 न्युटनको के हुन्छ हावामा यति तौल हुन्छ वा पिण्ड हुन्छ, यति पिण्ड इँटाको पिण्ड हावामा 3 केजी हुँदो रहेछ। अब अर्को क्वेसन हामीलाई दिएको छ चित्रबाट, जुन चाहिँ हामीलाई एसएलसी 2067 मा सोधिएको क्वेसन पनि हो, जुन चाहिँ तिमीले माथि हेर्न पनि सक्छौ। अब यो क्वेसनलाई कसरी एप्रोच गर्ने हो त? हामीलाई फिगर बेस्ड क्वेसन छ भने अब यसलाई एप्रोच गर्ने तरिका हेरौँ है। अब यहाँ हामीलाई के दिएको छ, एउटा अन्डालाई के दिएको छ, एउटा अन्डालाई पानीमा तैर्दैछ अनि कि फ्लोट गर्दैछ, अर्को के छ डुबेको छ। अब हामीले के भन्नु पर्यो कि यो के हो त, फिगर डायग्राम कुनमा कुन साल्टको सोलुसन हो, घोल, नुन पानीमा कुन साल्टको घोल हो र किन। अब हामीलाई के थाहा छ कि सल्ट मिलाउँदा वाटरमा सल्ट मिलायो भने वाटरको डेन्सिटी बढिदिन्छ, जुन कारणले के हुन्छ त अन्डामा कुनै वस्तु त्यसमा राख्दा के हुन्छ, तैरिन्छ। कुनै भनेपछि त्यो डेन्सिटीभन्दा कमको वस्तु राख्यो भने त्यसमा के हुन्छ, फ्लोट हुन्छ। भनेपछि यहाँ ए र बी गरेर दुईवटा फिगर दिएको छ। अब हामीले के भन्नु पर्यो त, बीको जुन मिक्सचर छ त्यो हामीले त्यसमा सल्ट मिसिएको छ, किन त, किन त्यो पनि भन्नु पर्यो नि, किनकि त्यसमा यदि हामीले वस्तु राखिएको छ जुन चाहिँ के तैरिँदैछ होइन, वस्तु राखिन्छ जुन चाहिँ तैरिँदैछ र चित्र ए भन्दा बीको जुन छ ऊर्ध्वचाप बढी भएकोले बी नुन पानीको घोल हो। यति बुझ्यो। ऊर्ध्वचाप भनेपछि ऊर्ध्वचापकै कारणले के हुन्छ त, वस्तु फ्लोट हुन्छ नि त माथि, ऊर्ध्वचाप नै त्यो लिक्विडले दिएन भने त्यो त डुबिन्छ नि त होइन। यति कुरा त बुझियो नि, किन त्यो अन्डा तैरिन्छ माथि, किनकि यदि हामीले नुन मिसायो भने पानीमा त्यही बढी अपथ्रस्ट दिने भयो, बढी अपथ्रस्ट दिने भयो भने त्यो डुब्न दिएन नि त्यो अन्डालाई, त्यो डुब्न दिएन, अपथ्रस्ट माथिपट्टि फोर्स दिइरहेको हुन्छ नि त्यो वाटरले, बुझ्यो। अब अर्को क्वेसनतिर लागौँ। अर्को क्वेसन हामीलाई के दिएको छ, लम्बाइ चौडाइ र उचाइ 1 बाई 1 मिटर भएको ट्याङ्कीको पुरै पानी भर्दा यसको पिँधमा कति वर्ग मिटर चाप लाग्छ भयो। अब लम्बाइ चौडाइ उचाइबाट तिमीले के निकाल्न सक्छौ, ट्याङ्कीको पिण्डको क्षेत्रफल निकाल्ने है। पिण्डको क्षेत्रफल कति हुन्छ, एल इन्टु बी हुन्छ है, L into B गरेर ट्याङ्कीको पिण्डको क्षेत्रफल निकाल्ने अनि ट्याङ्कीको आयतन निकाल्ने। आयतन भनेपछि भोल्युम है, भोल्युम। अनि पानीको पुरा तौल हुन्छ हाम्रो, तौल निकाल्नु पर्यो। तौल भनेपछि एफ निकाल्नु पर्यो, एफ भनेपछि एमजी हुन्छ, एमजी। अनि तिमीले के गर्नु पर्यो, MG, W is equal to MG, MG गरेर के निकाल्नु पर्यो, 1 इन्टु 1000 इन्टु 9.8। यहाँ पनि त्यस्तै गर्नु पर्यो। अब हेर, म यो गरि नै दिन्छु कस्तो हुन्छ त। अब सबभन्दा पहिले हामीलाई के लेख्नु पर्यो, गिभेन लेख्नु पर्यो, गिभेन लेख्नु पर्यो। गिभेनमा हामीलाई के के दिएको छ त, हाइट दिएको छ 1 मिटर, डी दिएको छ, डी त दिएको छैन, तर डी दिएको छैन तैपनि हामीलाई थाहा छ केजी पर मिटर क्युब हुन्छ यसको। अनि ट्याङ्कीको जुन क्षेत्रफल छ त्यसलाई निकाल्नु पर्यो, 1 into 1 L into B गरेर, यो एल हो अनि यो बी हो। लम्बाइ चौडाइ ए पख पख है पख पख, लम्बाइ चौडाइ र उचाइ सब दिएको छ हामीलाई 1 बाई 1, 1 बाई 1 भएको भनेपछि L into B 1 meter square भयो। अब ट्याङ्कीको आयतन निकाल्नु पर्यो, ट्याङ्कीको भोल्युम भने भोल्युम पनि 1 इन्टु 1 इन्टु 1, यो पनि 1 मिटर स्क्वायर भयो। अब पानीको पुरा तौल पनि निकाल्नु पर्यो नि त। डब्लु वेट भनेपछि हाम्रो एफ इक्वल टु एमजी। अब एमजी भनेपछि मास भनेपछि हामीलाई दिएकै छैन, मास त दिएकै छैन नि त। अब मास त दिएको छैन, तर के लेख्नु, के गर्छौँ हामी? VDG equal to 1 into 1000 into 9.8 गर्छौँ। अब यहाँबाट हाम्रो कति आउँछ? 9800 न्युटन आइदिन्छ हाम्रो मास आउँछ, होइन वेट आउँछ है। अब तौल भनेपछि, अब चाप भनेपछि पी भनेपछि एफ बाई एलाई दियो हामीले 9800 बाई एरिया भनेपछि हामीलाई 1 छ, त्यही त्यसैले 9800 पास्कल आउँछ हाम्रो प्रेसर। बुझ्यो कसरी भयो? यति कुरा तिमीले गर्नु पर्यो यो क्वेसनमा। अब अर्को क्वेसनतिर लागौँ। अर्को क्वेसन हामीलाई के दिएको छ? 0.2 mm स्क्वायर क्षेत्रफल भएको सियोको टुप्पोमा 4 न्युटन र 0.5 cm square को काँटीको टुप्पोमा 20 न्युटन बल लाउँदा घोच्दा कुनले बढी दुख्छ? अब दुवैको प्रेसर निकाल्ने, दुवैको सियोमा लाग्ने बल F1 by A1 गरेर सियोको प्रेसर निकाल्ने, सियोको प्रेसर निकाल्ने। जस्तै कि मैले डाइरेक्ट नै गरिदिएँ। P1 भनेपछि मानिलिऊ यो सियोको हो है, सियोको हो P1। अब तिमीले फोर्स दिएको छ 4 अनि 0.2 into 10 to the power -6 दिएको छ। यति तिमीले कन्भर्ट गर्यौ भने यति आउँछ तिम्रो, त्यसमा मिटरमा सियोको सरी क्षेत्रफल आउँछ है। अब यसलाई तिमीले डिभाइड गर्यौ भने तिमीलाई कति आउँछ त? 2 into 10 to the power 7 pascal आउँछ तिम्रो सियोले दिने चाप। अब सियोले अनि काँटीले दिने P2 हो। P2 भनेपछि हामीलाई 20 divide by 0.5 into 10 to the power -4। अब यसले 4 into 10 to the power 5 pascal दिन्छ। भनेपछि कुनको चाप बढी भयो त, कुनले बढी प्रेसर दिने हो त? अब जसको प्रेसर बढी आउँछ त्यसैले लेख्ने तिमी कि जसरी कि यहाँ कुनको प्रेसर आयो, सियोको टुप्पोले धेरै चाप दिने भएकोले काँटीको टुप्पोमा घोच्दा भन्दा सियोको टुप्पोमा घोच्दा बढी प्रेसर आउँछ। बुझ्यौ? यहाँ तिमीले हेर्न सक्छौ नि त, पावरले पनि हेर्न सक्छौ कुनले बढी फोर्स लाउने रहेछ त। हाम्रो यो चाचुले फोर्स बढी लाउने रहेछ सियोले। एउटा कुरा तिमीले थाहा नै छ कि जसको एरिया कम हुन्छ त्यसले प्रेसर बढी दिन्छ। बुझ्यौ? अब 14 नम्बरमा के दिएको छ तिमीले यहाँ पनि हेर, माथि पनि मैले हेर्छौ नि त के क्वेसन दिएको छ। एउटा धातुको वस्तुको बाकसको लम्बाइ 50 cm, चौडाइ 40 cm र उचाइ 30 cm छ भने उक्त बाकसलाई पानीमा राख्दा कति आयतनको पानी विस्थापित गर्छ? पानीको घनत्व 1 ग्राम पर cm, अब यसलाई 1000 भइदिन्छ। धातुको बाकसको घनत्व यति, वाटर कति डिस्प्लेस गर्छ, कति भोल्युमबाट डिस्प्लेस गर्छ त्यही हामीले निकाल्नु पर्यो। अब सबभन्दा पहिले गिभेन लेखौँ हामी, गिभेन लेखौँ है। गिभेनमा के दिएको छ हामीलाई? भोल्युम दिएको छ बाकसको, धातुको बाकसको भोल्युम 50 cm into 40 into 30, यो त L into B into H भयो। यसबाट हामी भोल्युम निकाल्न सक्छौँ। भोल्युम आउँछ हाम्रो 60 0 cm cube. अब यसलाई हामीले यति आउँछ हाम्रो भोल्युम। अब भोल्युम यति आयो। अब धातुको घनत्व जुन छ, धातुको घनत्व डी भनेपछि हाम्रो 0.37 ग्राम पर cm cube छ। बुझ्यो? पर cm cube छ। अब त्यसै गरी पानीको घनत्व density of water D dash मानिलियो 1 ग्राम पर cm cube छ। अब दुवै सिएममै छ, यो पनि सिएममै छ भने अहिले हामी चेन्ज नगरौँ, अहिले हामी चेन्ज नगरौँ, अन्तिममा हामी चेन्ज गर्छौँ। अहिले यहीमा अहिले यही युनिट लगाएर गरिहालौँ। यदि तिमीलाई युनिट सब सेम दिएकै छ भने त्यति बेला चेन्ज नगर्ने, अन्तिममा एन्सर निकालेर अनि मात्र चेन्ज गर्ने। तर हामीले सबै युनिट त सेम दिएकै छ नि, भनेपछि सबै युनिट सेम दिएको छ भने हामीले त्यही सेम युनिट लगाएर सल्भ गरिदिने अनि पछि युनिट चेन्ज गर्ने। अब धातुको बाकसको पिँड हामीले निकाल्नु पर्यो। पिँड भनेपछि M into D. M into D कसरी आयो? हामीलाई के थाहा छ त? भी भनेपछि ए डी भनेपछि मास बाई भोल्युम हो नि त। यहाँबाट यदि हामीले गऱ्यौँ भने एम भनेपछि भिडी आउँछ नि। यहाँ पनि हामीले त्यस्तै गरेका छौँ। यहाँ यो साइड यहाँ पनि हामीले यो वाला क्वेसन जुन छ नि, यो वाला यसमा पनि हामी त्यस्तै गरेका छौँ। अब यहाँबाट आयो मास भनेपछि भोल्युम भनेपछि हाम्रो कति छ? 60। अनि यसको डेन्सिटी, धातुको डेन्सिटी 0.65 भनेपछि यसलाई इन्टु गऱ्यो भने तिमी 39,000 ग्राम आउँछ तिम्रो यसको बाकसको पिण्ड मास आउँछ है। अब अरू के भनेको छ निकाल्नको लागि हामीलाई? वाटर कति डिस्प्लेस गर्छ त्यो वस्तुले, त्यो हामीले निकाल्नु पर्यो। भनेपछि धातुको बाकसको पिण्ड। अब तिमीलाई के थाहा छ कि वाटर डिस्प्लेस गर्ने भनेको जति त्यसको मास हुन्छ त्यति नै वाटर डिस्प्लेस गर्छ नि। कि कुनबाट तिमीले पढेका थियौ? आर्किमिडिसको प्रिन्सिपल। अब हेर, यसको पिण्ड कति छ? 39,000 छ, ए 39,000, 39,000 नै रहेछ। अब हामीले के कुरा थाहा छ कि displace mass of water equal to धातुको बाकसको पिण्ड मास अफ वाटर। अब यहाँबाट हामीले फर्मुला लाउने, विस्थापित पानीको आयतन निकाल्ने। आयतन भनेपछि विस्थापित पानीको पिण्ड अनि डिभाइड बाई पानीको घनत्व। पानीको घनत्व हामीलाई यहाँ 1 ग्राम दिएको छ नि त, 1 ग्राम। अब पानीको घनत्व यही भनेपछि विस्थापित पानीको तौल कति भयो त? 39,000 ग्राम भयो। अब विस्थापित पानीको आयतन निकाल्न भनेको छ डिस्प्लेस भोल्युम वाटर। अब 39,000 बाई 1 गर्ने अनि 39.000 cm³ हाम्रो आयो डिस्प्लेस वाटरको भोल्युम। बुझ्यौ कसरी आयो? कसरी आयो त? हामीलाई यसबाट के थाहा छ? डिस्प्लेस मास अफ वाटर भनेपछि मास अफ त्यो बाकस जति पिण्ड हुन्छ भनेपछि मास हुन्छ, त्यसले त्यति नै वाटर डिस्प्लेस गर्ने हो नि, जुन चाहिँ हामीले कुनबाट पढ्यो? आर्किमिडिसको प्रिन्सिपलबाट पढ्यो, बुझ्यौ? पढ्यो। अनि त्यही कारणले डिस्प्लेस वाटरको मास भनेपछि यति नै आयो। अनि भोल्युम भनेपछि मास बाई भोल्युम भनेपछि मास बाई डेन्सिटी हो, मास बाई डेन्सिटी, त्यसैले यति आयो। भोल्युम भनेपछि मास बाई डेन्सिटी हो नि त। भनेपछि डेन्सिटी भनेपछि मास बाई भोल्युम भनेपछि भोल्युमलाई यता लग्ने हो भने मास बाई डेन्सिटी भयो, बुझ्यौ? अब यहाँसम्म तिमी टिक्यौ भने च्यानललाई सब्सक्राइब गरिदियो भैया, भैया नै भन्छु म ल। हे भाइ बहिनीहरू, च्यानललाई सब्सक्राइब गरिदियो। यस्तै खालि तिमीहरूको लागि कन्टेन्ट ल्याइरहेको छु होइन। ल अब अर्को क्वेसनतिर पढ्ने कुरा गरौँ। अब एउटा कोठाको क्वेसन दिएको छ यहाँ हेरौँ। एउटा कोठाको बाकस, एउटा काठको बाकस छ होइन, जसको लम्बाइ चौडाइ अनि उचाइ दिएको छ, अनि लाई पानीमा राख्दा कति आयतन पानी विस्थापित गर्छ, यही कुरा लाउने। अब तिमीले यसको भोल्युम निकाल्ने, घनत्व पनि दिएको छ, घनत्व दिएको छ, पानीको घनत्व, काठको घनत्व। अब त्यही अनुसार काठको बाकसको आयतन निकाल्ने, भोल्युम आएपछि तिमीले के गर्ने? भोल्युम आएपछि काठको घनत्व पनि छ अनि पानीको घनत्व पनि छ। अब काठको बाकसको पिण्ड निकाल्ने, पिण्ड भनेपछि यही अनुसार मास भनेपछि भिडी आउँछ, भी इन्टु डी गर्ने, त्यसपछि के आउँछ त? तिम्रो मास आउँछ। अब तिमीले विस्थापित पानीको पिण्ड बराबर के गर्ने? त्यो बाकसको पिण्ड डिस्प्लेस वाटरको मास भनेपछि बाकसको मास बराबर हुन्छ। अनि त्यसपछि के गर्ने? विस्थापित पानीको आयतन यही वाला यसरी नै गर्ने। विस्थापित पानीको आयतन सेम टु यही छ कि यही क्वेसन। अब तिमीले यो गरिहाल्छौ, मलाई यतिको आश छ। अब तिमीलाई गरेर यदि तिमीले 9704346।
823मा मेसेज गर्ने। एपको लागि हाम्रो एप पनि छ, यसमा एपको लागि पनि यसमा मेसेज गर्ने है वाट्सएपमा। अब अर्को क्वेसन छ, यदि पिस्टन ए को सतहको क्षेत्रफल 20 cm square र पिस्टन बी को सतहको क्षेत्रफल 60 cm square छ भने पिस्टन एमा 50 न्युटन बल लगाइएको छ भने पिस्टन बीमा कति बराबरको पिस्टन बीमा कति तौल राख्नु पर्ला? पिस्टन लगाइएको छ भने पिस्टन एलाई बराबर पार्न कति तौल राख्नु पर्ला? अब हेर है, गिभन योभन्दा पनि अगाडि यो क्वेसन गरिसकेको छ, तर यस्तो खाले क्वेसनहरू इम्पोर्टेन्ट छ, त्यस कारणले म गरिदिन्छु यस्तो खाले क्वेसन। अब A1 भनेपछि हामीलाई तिमीले तर एक्जाममा अलिक मजाले लेख्ने कि पिस्टन ए को क्षेत्रफल यसरी गरेर लेख्ने। A1 भनेपछि यति cm square रहेछ, यति cm square, र A2 भनेपछि हाम्रो A2 भनेपछि 60 cm square रहेछ, 60 cm square. अनि F1 भनेपछि 50 न्युटन छ, 50 न्युटन। त्यसरी F2 भनेपछि कति हुन्छ त्यो हामीले निकाल्नु भनेको छ। अब एकर्डिङ टु यहाँ फर्मुला लेख्ने, अनि F1 by A1 equal to F2 by A2। F1 भनेपछि 20 अनि A1 भनेपछि पख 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 F1 भनेपछि 250 अनि यहाँ 20, F2 भनेपछि थाहा छैन हामीलाई, निकाल्नु पऱ्यो। A2 भनेपछि 60। अब F2 भनेपछि 250 इन्टु 60 डिभाइड बाई 20 यति आउँछ हाम्रो F2। अब यसलाई म क्यालकुलेटरमा गरेर तिमीलाई भनिदिन्छु अहिले। अनि डिभाइड बाई 20, 750 न्युटनको बराबरको तौल यदि हामीले अर्कोमा राख्यौँ भने अर्को केमा 750 आउँछ है। पक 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 250, ए हे हे यहाँ 50 रहेछ, यहाँ मैले यस्तो गरेको छु नि त, अनि लाग्छ मलाई कि 250 रहेछ, तर यो 250 है। भनेपछि अब 50 छ भने 50 इन्टु 60 आयो हाम्रो कति 150 आयो, 150। अब 150 यहाँ हामीले लेखिदियौँ, 150 न्युटनको बराबरको तौल हामीलाई राख्नुपर्छ त्यो बराबरको तौललाई ब्यालेन्स गर्नको लागि। अब अर्को क्वेसन के दिएको छ, 9.8 मिटर गुरुत्व प्रवेग भएको ठाउँमा पोखरीको यति गहिराइमा कति चाप लाग्छ है? तेरिका यो क्वेसन तिमीलाई कति 2069 को एसएलसी बोर्डमा, एसएलसी एक्जाममा सेट सीमा सोधेको क्वेसन हो। अब जी भनेपछि हामीलाई दिएको छ 9.8 meter per second square र एच दिएको छ 1.5 मिटर, अनि वाटरको डेन्सिटी त दिएको छैन, तैपनि हामीलाई के थाहा छ डेन्सिटी भनेपछि 1000 kg per meter cube यति डेन्सिटी हुन्छ वाटरको। अब एचडिजी लगाइदिने, P is equal to HDG, H भनेपछि 1.5 इन्टु डी भनेपछि 1000 इन्टु जी भनेपछि 9.8 कति हुन्छ म गरेर भनिदिन्छु। 1.5 इन्टु 1000 इन्टु 9.8 यति आयो तिम्रो एन्सर। कति आयो? 14700 आयो तिम्रो एन्सर। अब हेरौँ है, यति आइदियो तिम्रो, यति बराबर यति न्युटनको फोर्स लाग्छ त्यतिको गहिराइमा 14700 पास्कल। अब म अहिले अलि क्वेसन स्किप गर्छु है, हल्का आइडिया दिएर म तिमीलाई, किनकि धेरै क्वेसन रहेछ, टाइम पनि तिमीलाई लगभग 1 घन्टा हुन लाग्यो, त्यसैले धेरै भिडियोलाई लङ नगरौँ। त्यसैले म के गर्छु तिमीलाई हल्का हल्का आइडिया दिँदै जान्छु अनि क्वेसनलाई स्किप गर्दै जान्छु है। अब अर्को क्वेसनतिर लागौँ, अर्को क्वेसन के छ त्यो हेरौँ है। अर्को क्वेसन दिएको छ, एउटा ब्यारोमिटर को पारोको स्तम्भको उचाइ यति छ, पारोको घनत्व यति छ, गुरुत्व प्रवेग यति छ भने उक्त पारोको स्तम्भमा चाप कति होला? तिमीले यसमा पनि एचडिजी लाउने, एचडिजी 17 नम्बरमा पनि एचडिजी लाउने। अब 18 नम्बरको क्वेसनतिर लागौँ। 18 नम्बरको क्वेसन पनि त्यस्तै छ। ए र बीको स्तम्भको क्रस क्षेत्रफल दिएको छ, एउटा सिएममा दिएको छ, 18 नम्बरमा एउटा सिएममा दिएको छ, त्यसलाई मिटरमा कन्भर्ट गर्ने, सिएम स्क्वायरलाई मिटर स्क्वायरमा कन्भर्ट गर्नको लागि 100 इन्टु 100ले डिभाइड गर्ने। अनि एमा लाउने बल यति छ भनेपछि F1 भनेपछि 20 न्युटन रहेछ, 20 न्युटन भनेपछि F2 निकाल्नु पऱ्यो, F2 निकाल्नु पऱ्यो। F2 निकाल्नको लागि F1 by A1 equal to F2 by A2 गर्ने, F1 F2लाई एक साइड राख्ने अनि F1 into A2 by A1 गर्ने निस्किन्छ तिम्रो। यो पनि म गर्दिनँ, यो पनि तिमी आफै गर्ने। म कि किनकि यस्तो खाले क्वेसन तिमी मैले गरिदिएको छु र गरेर तिमीहरू यसमा 4346823मा म्यासेज गर्ने मलाई, म हेर्छु कि तिमीहरू सहीमा पढ्छौ कि पढ्दैनौ। भाइ बहिनीहरू, तिमीहरूकै लागि म यति बनाइरहेको छु भिडियो है, यति बनाइरहेको छु भनेपछि तिमीहरूलाई पनि के गर्नु पर्यो त? हल्का रेस्पेक्ट, हल्का मात्र हल्का रेस्पेक्ट गरिदिनु पर्यो कि। यति कुरा बुझ्छौ नि? अब तिमीलाई एउटा कुरा याद राख्नुपर्छ कि जति पनि गाह्रो क्वेसन आए पनि यदि हेर न, एउटा क्वेसन छ, एउटा क्वेसन तिमीले मानिलिऊ तिमी कोशी प्रोभिन्सको हो है, म पनि कोशी प्रोभिन्सकै हो है, कोशी प्रोभिन्सको हो तिमी। अब तिम्रो क्वेसन हल्का एउटा 100% फिक्स नै हुन्छ कि अरू क्वेसन सजिलो भए पनि लगभग 3, 4, 5वटा क्वेसन गाह्रो नै हुन्छ कि गाह्रो नै हुन्छ। साइन्स र म्याथ जस्ता सब्जेक्टमा के हुन्छ, अरू क्वेसन सजिलै नै हुन्छ, सुरु सुरुमा पुरा खुसी हुन्छ कि अनि बिचमै दिइहाल्छ कि गाह्रो क्वेसन, जसले गर्दा तिमीहरू हल्का स्ट्रेसमा जान्छौ, जान सक्छौ, तर त्यति स्ट्रेस नलिऊ भाइ बहिनीहरू है। ल अब अर्को क्वेसनतिर लागौँ न, त्यति कुरा नगरौँ, अब अर्को क्वेसनतिर लागौँ। अर्को क्वेसन के दिएको छ, चित्र ए को सतहको क्षेत्रफल 40 cm square. अब 18 नम्बरमा पनि त्यस्तै छ होइन, 18 19 19 त बनायो है, 19 बनायो, 19 यहाँ 19 थियो, यो 19 यो 18 थियो। अब 19मा अनि 20मा पनि के दिएको छ, A1 दिएको छ, A1 पनि 40 cm। अब यसलाई मिटरमा कन्भर्ट गर्ने, 100 इन्टु 100ले डिभाइड गरेर मिटरमा कन्भर्ट गर्ने। अनि अर्को त मिटरमा दिएकै छ, A1 दिएको छ, A1 पनि दिएकै छ, अनि F1 दिएकै छ 600 न्युटन, अनि F2 निकाल्नु पर्यो। यही तरिकाले निकाल्ने भयो भने हो है। अब अर्को क्वेसन के छ, यदि नली ए र बी को क्रस सेक्सनलको क्षेत्रफल यति छ भने नली बीमा रहेको 1000को न्युटनको लोड सन्तुलन गर्न नली बीमा कति इफोर्ट लाउनु। यो क्वेसन पछि नै गरिदिएको छु है, पछाडि नै गरिदिएको छु। त्यो सेम टु यही क्वेसन रहेछ, पछाडि गरिदिएको क्वेसन सेम टु यही रहेछ है, तिमीहरू त्यहाँबाट गर्न सक्छौ। ल यसमा पनि यही लाउने त, यही लाउने हो नि त, F1 by A1 equal to F2 by A2, यही फर्मुला लाउने हो, यही फर्मुला लगाइदिने मजाले बन्छ, बुझ्यौ। अब अर्को क्वेसन म बुक पल्टाउँदैछु, अर्को क्वेसन के रहेछ त्यो हेरौँ है। अब म हेर्दैछु कतिवटा क्वेसन बाँकी छ, लगभग 29वटा क्वेसन रहेछ। हामी कहाँ पुग्यो त, 20 21 नम्बरमा, 22 नम्बरमा पुग्यो। अब यहाँबाट गर्न सक्छौँ। अब यहाँ पनि दिएको छ एउटा फिगर बेस क्वेसन हो। यहाँ के दिएको छ, एउटा एक्स र वाइ दुईवटा वस्तु पानीमा राखिएको छ, तलको चित्र अध्ययन गरी निम्न प्रश्नहरूको उत्तर दिनुहोस्। कुन चाहिँ वस्तु घनत्व पानीको घनत्वभन्दा बढी रहेछ? अब हामीलाई के थाहा छ कि पानीको घनत्वभन्दा कम जुन वस्तुको घनत्व हुन्छ त्यो के हुन्छ त, पानीमा फ्लोट गर्छ। अब जुन वस्तुको घनत्व पानीभन्दा बढी रहेछ भने त्यो के हुन्छ, डुब्छ नि त। भनेपछि वस्तु एक्सको घनत्व पानीभन्दा बढी रहेछ, किनकि वाइभन्दा एक्स बढी डुबेको छ, एक्स त बढी डुबेको छ नि त। त्यसैले जुन वस्तुको घनत्व बढी हुन्छ पानीभन्दा वा कुनै लिक्विडभन्दा, त्यो के हुन्छ, त्यो लिक्विड वा पानीमा डुब्छ। यति कुरा तिमीले याद राख्नु पर्यो। अब अर्कोमा के दिएको छ, यदि वाइ वस्तुको तौल 2 न्युटन छ भने यसले विस्थापित गर्ने पानीको तौल कति हुन्छ र किन? अब यसको तौल 2 न्युटन छ, जस्तै वाइ छ होइन, वाइको वस्तुको तौल 2 न्युटन छ। अब यसले आफ्नै तौल बराबरको वाटर डिस्प्लेस गर्छ, किनकि हामीलाई आर्किमिडिस प्रिन्सिपलबाट के थाहा छ त, आर्किमिडिस प्रिन्सिपलबाट के थाहा छ कि जति कुनै पनि वस्तुको आफ्नो तौल बराबरको वाटर के गर्छ, डिस्प्लेस गर्छ, आफ्नो मास वा वेट बराबरको वाटर के गर्छ, डिस्प्लेस गर्छ। यति कुरा हामीलाई आर्किमिडिसको प्रिन्सिपलबाट थाहा छ। यही आर्किमिडिस र पास्कल लमा बेस भएर यस च्याप्टरबाट क्वेसन सोध्ने हो, अरू बाद बाँकी कुनै सोध्ने होइन। यति कुरा तिमीले बुझ्नु पर्यो कि आर्किमिडिस, पास्कल ल, यी कुराहरू पढ्नु पर्यो यो च्याप्टरबाट, इम्पोर्टेन्ट छ नि त। यही कुराहरूले हामीलाई पत्ता लगाउन सक्छौँ कि कुन कुन टपिक इम्पोर्टेन्ट छ यो च्याप्टरबाट, बुझ्यौ? अब अर्को के छ ग नम्बरमा, दुवै वस्तु कुन सिद्धान्तमा आधारित छन्, आर्किमिडिस सिद्धान्त कि फलनको सिद्धान्त? अब हामीलाई फ्लोटेसनको नियमबाट के थाहा छ कि यदि वस्तुको के छ त सिद्धान्त लागु हुन्छ कि आर्किमिडिस सिद्धान्त छ, तर वाइ वस्तुमा फलनको सिद्धान्त छ। अब यहाँ यो त आफ्नो तौल बराबरको वाटर डिस्प्लेस गर्न सकेर वाइ वस्तु के छ त, तैरिरहेछ नि त, फ्लोट गरिरहेछ नि त। तर यो के छ त, एक्स र वाइ आर्किमिडिसको सिद्धान्तमा बेस छ, तर हाम्रो वाइ जुन छ, वाइ बाबुलाल त्यो फ्लोटेसनको नियममा बेस भएर काम गरिरहेछ, किनकि यो फ्लोट गरिरहेछ नि त। अब दिएको वस्तु के लेख्ने त? दुवै वस्तु एक्स र वाइ जुन छ आर्किमिडिजको सिद्धान्तमा लागू छ, तर वाइ जुन छ वाइ हाम्रो फ्लोटेसनको नियमबाट, ल अफ फ्लोटेसनबाट काम गरिरहेछ। अब 21 नम्बरको क्वेसन के रहेछ त्यो हेरौँ। 21 होइन, 23 नम्बर। 23 नम्बर, एउटा फलामको टुक्राको तौल हावामा 30 न्युटन छ। यो पनि हामी अगाडि नै गरिरहेछौँ। अगाडि नै W1 अनि W2 30 छ अनि यो 70 छ भने हामीलाई डिस्प्लेस वाटर निकाल्नु पऱ्यो। डिस्प्लेस वाटर भनेपछि 30 माइनस 70 भनेपछि हाम्रो कति आयो त? 13 न्युटन आयो हाम्रो डिस्प्लेस वाटर। अनि यही बराबरको ऊर्ध्वचाप, अब जति तौल हुन्छ त्यही बराबरको ऊर्ध्वचाप दिने हो नि त। अब 24 नम्बरको क्वेसन पनि हामी अगाडि नै गरिसकेका छौँ। एबी र सी तिनवटा इँटाको तौल पानी, नुन पानी र हावामा नापियो र भनेको छ कुन हावा हो, कुन पानी हो र कुन नुन हो, यही हामीले निकाल्न भनेको छ। अब तिमीलाई के थाहा छ कि हावामा सबभन्दा बढी तौल हुन्छ अनि पानीमा त्योभन्दा कम र नुन पानीमा सबभन्दा कम, बुझ्यौ? ए बी र सी गरी तिमीले गर्ने। यो म पनि अगाडि नै गरिदिएको छु कि यो क्वेसन हल्का रिपिट भइरहेछ। अब 24 नम्बर, 24, 25 नम्बर, 25 नम्बरमा के क्वेसन रहेछ? 25 नम्बरको क्वेसन हेरौँ के छ क्वेसन। 24, 25 नम्बरमा के छ त? एउटा फिगर दिएको छ, फिगर बेस क्वेसन हो। तल दिएको चित्रमा ढुङ्गालाई एक पटक हावामा र अर्को पटक पानीमा जोखिएको छ। यदि बिकरले तौल 1 न्युटन छ भने ढुङ्गामा लाग्ने ऊर्ध्वचाप र विस्थापित पानीको तौल निकाल्नुहोस्। अब वाटरमा, पानीमा यस्तै झुन्डाएको छ है, झुन्डाएको 10 न्युटन भयो हावामा, यो हो हावामा, र पानीमा 7 न्युटन भयो, 7 न्युटन वाटरमा, र 4 न्युटन यसले वाटर डिस्प्लेस गरो भने हामीलाई के ढुङ्गामा लाग्ने ऊर्ध्वचाप र विस्थापित पानीको तौल निकाल्नुहोस्। विस्थापित त यहाँ दिएकै छ 4 न्युटन है। अब हावामा W1 हामीले दिएको छ 10 न्युटन, W1 10 newton र W2 कति दिएको छ? W2 7 newton. र विस्थापित पानी र बिकरको तौल, यो बिकर जुन छ, यो यहाँ बिकर राखिएको छ, बिकरको तौल 1 न्युटन छ, 3 न्युटन यसमा पानी छ। विस्थापित पानी र बिकरको तौल W3 मानौँ 4 न्युटन र W4 भनेपछि 1 न्युटन। खाली बिकर, यो खाली बिकर जब खाली हुन्छ यसको तौल कति हुन्छ? 1 न्युटन। अब हामीले विस्थापित पानीको तौल निकाल्नु पर्यो। डिस्प्लेस वाटर 4बाट 1 घटाइदियो भने 3 न्युटन आउँछ, जुन चाहिँ डिस्प्लेस वाटर हो। अब एउटा कमन सेन्सको कुरा छ कि यो बिकर, जुन बिकरमा पानी जम्मा गरिएको छ डिस्प्लेस वाटर, त्यसको तौल सुरुमा 1 न्युटन थियो खाली हुँदाखेरि। अब यसमा पानी जम्मा गरियो भने त्यसको तौल 4 न्युटन जम्मा, त्यो सिस्टमको तौल 4 न्युटन भइदियो भनेपछि त्यो डिस्प्लेस वाटरको तौल 3 न्युटन हुन्छ। त्यो कहीँ एउटा बच्चाले पनि भनिदिन्छ। अब यसरी गरी अब यहाँबाट विस्थापित पानीको तौल हामीले निकाल्यो 3 न्युटन। अब त्यसै गरी विस्थापित पानीको तौल निकाल्यो र ऊर्ध्वचाप भनेपछि कतिबाट डिस्प्लेस गर्छ त्यो अनुसारको ऊर्ध्वचाप। विस्थापित पानीको तौल यति भयो भनेपछि विस्थापित जति पानीको तौल हुन्छ त्यो तौल बराबरको ऊर्ध्वचाप दिने गर्छ। यो कुरा तिमीले लेखिदिने, बुझ्यौ? बुझिरहेछौ कि बुझिरहेछौ नि कमेन्ट गर न भाइ पनि हो, तिमीहरू कमेन्टले हाम्रो के भन हो। त्यति कुराहरू छोडौँ, अब पहिला पढ्ने कुरा गरौँ। अब यहाँ दिएको छ मानचित्र दिएको उपकरण पिस्टन ए बी र सीमा घर्षण शून्य छ भने पिस्टन बीको क्षेत्रफल कति हुन्छ? पिस्टन बीको क्षेत्रफल कति हुन्छ? यहाँ हामीलाई निकाल्नु पर्यो। दिएको छ हामीलाई A1 दिएको छ, A1 20 cm square दिएको छ। यसलाई मिटरमा कन्भर्ट पछाडि गर्छौँ। F2 भनेपछि 375 न्युटन दिएको छ र A2 piston B मानौँ है, पिस्टन बीको क्षेत्रफल निकाल्नु पर्यो र पिस्टन सीको क्षेत्रफल पनि, पिस्टन सीमा लाग्ने बल निकाल्नु पर्यो र पिस्टन सीको क्षेत्रफल हामीलाई दिएको छ A3 भनेपछि 10 cm square दिएको छ। अब यहाँबाट हामीले निकाल्नु पर्यो पास्कलको नियमअनुसार। पहिला केबाट F1 by A1 equal to F2 by A2 गरेर निकाल्नु पर्यो। F1 by A1 equal to F2 by A2। अब यो भयो पिस्टन ए र पिस्टन बीको लागि, पिस्टन ए र पिस्टन बीको लागि। पिस्टन बीको के निकाल्नु पर्यो? क्षेत्रफल निकाल्नु पर्यो। अब यहाँबाट हामीले A2 निकाल्छौँ पिस्टन बीको लागि, जुन चाहिँ हामी A2 मानेको छ पिस्टन बीको। A2 भनेपछि हामीले कति आइदिन्छ? F2 into A1 by F1। यो सल्भ गर्ने, निकाल्ने। यसको एन्सर म भनिदिँदैछु कति आउँछ। यसको एन्सर तिम्रो 30 cm square आउँछ। र अर्कोचोटि फेरि के गर्ने? F1 by A1 र F2 by A2, F1 by A1 अनि F3 by A3। र यहाँबाट हामीले के निकाल्नु पऱ्यो? F3 निकाल्नु पऱ्यो। F3 equal to F1 into A3 by A1। यसको एन्सर पनि म भनिदिँदैछु कति आउँछ, 125 न्युटन। यति कुरा सल्भ गर्ने। यति सजिलो क्वेसन त तिमी गर्न सक्छौ नि त। अब अर्को क्वेसनतिर लाग्दैछु है। अर्को क्वेसन, दिएको चित्रमा यदि पिस्टन ए को क्षेत्रफल 0.05 वर्ग मिटर छ भने र क्षेत्रफल वर्ग मिटर यति छ, मिटर स्क्वायर, वर्ग मिटर भनेपछि मिटर स्क्वायर भए 20 न्युटन बल लगाउँदा बीमा कति न्युटन बल उत्पन्न हुन्छ है? पनि यहाँ F1 by A1 अनि F2 by A2 लाउने, अनि यहाँ F2 निकाल्न भनेको छ। F2लाई एक साइड राख्ने अनि बाँकीलाई सल्भ गरिदिने। यति कुरा बुझ्न सक्छौ नि त। यति सजिलो क्वेसन। वर्ग मिटर भनेपछि मिटर स्क्वायर हो भाइ बहिनी हो, मिटर स्क्वायर दिएकै छ, गर्ने सल्भ। अब अर्को क्वेसनतिर लागौँ। अर्को क्वेसन अब हामीले सक्न सक्ने आँटेको छौँ, सक्न सक्न। अब यो पनि छ, दिएको चित्रमा पिस्टन ए को क्षेत्रफल यति वर्ग मिटर छ तर अन्य पिस्टन बी, सी र डी को क्षेत्रफल यति छ। यो क्वेसन हामीले कहाँ गरेको थियौँ? अगाडि नै गरिसकेका थियौँ। अब के भनेको छ? तिनवटा क्वेसन दिएको छ, तिनवटा क्वेसन। यदि पिस्टन एलाई 10 न्युटन बलले भित्रतिर धकेल्छ भने पिस्टन एले तरल पदार्थमा दिने चाप कति होला? F1 by F by A, F by A गर्ने भने F by force by area. यहाँ पनि यो क्वेसन पनि म राखिदिनेछु, जुन चाहिँ तिमीले सल्भ गर्ने र मलाई सेन्ड गर्ने कि तिमीले पढ्छौ कि पढ्दैनौ भनेर। अनि पिस्टन बी र सिडीको क्षेत्र चाप यति न्युटन दिएको छ। यो क्वेसन तिमी आफै गर्ने है। ल, अब अर्को लास्ट क्वेसन छ, लास्ट क्वेसन, लास्ट क्वेसन, लास्ट क्वेसन आयो। हाइड्रोलिक प्रेसले थोरै बललाई धेरै पानीमा पार्न धेरै पार्न है। हाइड्रोलिक प्रेसले थोरै बललाई धेरै पार्नमा पानीले भूमिका हुन्छ। हाइड्रोलिक प्रेसमा यदि सानो पिस्टनको सतहको क्षेत्रफल यति छ, सानो पिस्टन भनेपछि F1 मानिलिऊ, यति रहेछ, यति रहेछ सानो पिस्टनको सतहको क्षेत्रफल, सिएम छ कि मिटर छ, सिएम स्क्वायर छ। अनि पिस्टनको सतहको क्षेत्रफल ठुलो पिस्टन F2 भनेपछि 1 मिटर स्क्वायर छ। सानो पिस्टनमा लाउने बल A1 भनेपछि 10 न्युटन र A2 भनेपछि निकाल्नु पऱ्यो हामीलाई। यहाँ पनि F1 by A1 equal to F2 by A2। सबभन्दा पहिले यसलाई के गर्ने? मिटरमा कन्भर्ट गर्ने। 100 इन्टु 100 कति आउँछ त? यो क्यान्सल भयो, अनि 1 बाई 100 भनेपछि 0.01 आउँछ। भनेपछि यसलाई 0.01 अनि A1 भनेपछि हाम्रो 10 इक्वल टु F2 भनेपछि निकाल्नु पऱ्यो, अनि A2 भनेपछि हाम्रो ए हे पख पख, F2 भनेपछि F2 दिएको छ 1 होइन, अनि 10 भने 10 यस्ता के निकाल्नु पऱ्यो? F2 निकाल्नु पऱ्यो होइन, A2 निकाल्नु पऱ्यो। अब A2लाई यसरी सल्भ गर्ने, कति हुन्छ त? 10 बाई 0.01। यतिलाई सल्भ गऱ्यो भने तिम्रो एन्सर आउँछ 1000 न्युटन, यति एन्सर आउँछ। ल, आजको लागि यति नै भाइ बहिनी हो। अब यहाँसम्म तिमीले भिडियो हेरिदियौ भने कङ्ग्रेचुलेसन, because तिमी एक स्टेप अगाडि गइसकेको छौ अरूबाट। र यस्तै खाले भिडियोहरूको लागि हामीलाई सब्सक्राइब गरिदिनु र कमेन्ट मिठो मिठो कमेन्ट गरिदिनु है, कमेन्ट गरिदिनु। र त्यति बेलाको लागि keep shining, keep rising and best of luck for your exam. Thank you, bye bye, see you again in the next video. र अरू नेक्स्ट भिडियोमा के के चाहियो तिमीले कमेन्ट गर्न सक्छौ होला। Bye bye.